लेसन 30 को मुनवा अथवा छङ्गो, मुनवा छङ्गोमा चाहिँ हामी हाल्यु मुनवामा छौँ। यहाँनिर हानरिउ लेखे पनि यसलाई हाल्यु भनेर पढ्नुपर्छ। हाल्यो, यो हाल्यु भनेको छ। हाल्यु भनेको के हो भने कोरियाको सङ्गीतहरू, कोरियाको नाटकहरू, सङ्गीत, नाटक अनि कोरियाको विभिन्न वेब सम्बन्धी सामानहरू, युट्युब सम्बन्धी कोरियाको सामानहरू, त्यही सङ्गीत, नाटक, कोरियनको ब्युटी सम्बन्धी यस्तो सामानहरू कोरियामा त पपुलर भयो। कोरियामा पपुलर भइसकेपछि कोरियाभन्दा बाहिरको अरू देशहरूमा पहिला एउटा देशमा पपुलर हुँदै जान्छ अनि अर्कोमा पपुलर हुँदै अर्को देशका मान्छेहरूले हेर्दै हेर्दै जाने अनि कोरियाको सङ्गीत सम्बन्धी त्यो सामानहरू चाहिँ प्रचार, ठुलो प्रचारमा आउने अनि धेरैले मन पराउने, त्यसलाई हाल्यु भन्छ। हाल्यु मुनवा, मुनवा भनेको कल्चर, कल्चर भइहाल्यो। कोरियन सङ्गीतको लहरको कल्चर, कोरियन सङ्गीतको लहरको कल्चर रहेको छ। अब यसलाई सर पढाउँ, पहिला मिनिङ लेख्ने। हाल्यु नुन, हाल्यु नन कोरियन सङ्गीतको लहर अथवा कोरियन लहर चाहिँ यो, यसलाई चाहिँ हाल्यु नन कोरियन लहर चाहिँ हाङ्गुकुई उमाक, कोरियाको उमाक भनेको के हो? सङ्गीत, सङ्गीत, कोरियाको सङ्गीत। ड्रामा भनेको नाटक, यङवा भनेको मुभी, अनि फेसन भनेको फेसन, फेसन, फ्युटी भनेको ब्युटी, ब्युटी। यस्ता सामानहरू कोरियाको यस्तो खालको प्रोडक्टहरू, कोरियाको गीत सङ्गीत, कोरियाको ड्रामा नाटक अनि यङवा मुभी, फेसन, ब्युटी, कोरियाका यस्तो किसिमको सामानहरू, युट्युब सम्बन्धी वेबहरू सम्बन्धी सामानहरू, दुमी इत्यादि चाहिँ थायाङहान कन्टेन्ट भनेको विभिन्न प्रकारको कन्टेन्ट, विभिन्न कन्टेन्ट, विभिन्न कन्टेन्ट सामग्री। सिएगे यर खुग्गा यस, सिएगे भनेको विश्व, यर खुग्गा यस विश्व, विभिन्न, यर भनेको विभिन्न, खुग्गा यस।